नेपालको पूर्वी सीमावर्ती नाकाबाट दैनिक सयौं महिला भारतीय सहरमा नेटवर्किङ कम्पनीको तालिमका नाममा जाने गरेका छन्। एजेन्टको प्रलोभनमा परेर गएका कतिपय महिला भारतीय सहर सिलगढीमा बन्धक रहेको खबर सार्वजनिक भएपछि प्रहरीले झापाबाट तिनका एजेन्टलाई धमाधम पक्राउ गर्न थालेको छ। भारतीय नेटवर्किङ कम्पनीको धन्दा नेपालका गाउँ गाउँसम्म विस्तार हुँदै गएपछि नेपाली महिला बेचिने जोखिम बढेको प्रहरीको भनाइ छ।
नेपाल अधिराज्यभरि फैलिएको रहेछ त्यस्तो भ्रमहरू र व्यक्तिहरू कोही त अलरेडी पैसा फसाइसकेका, 1 लाख रुपियाँ दिएर सदस्य बनिसकेका, अनि त्यो पैसा उठाउनको लागि विभिन्न व्यक्तिहरूलाई फेरि त्यो गाउँ गाउँबाट सदस्य बनाउनलाई लिएर आउने क्रम पनि बढ्दो छ।
बेरोजगार युवा युवतीलाई फसाइरहेको ओरियन्स नेटवर्किङ कम्पनी भारतमा दर्ता रहेको छ। नेपालमा नेटवर्किङ धन्दा प्रतिबन्धित भएकाले यसका कारोबारीले नेपालभित्र लुकीछिपी गतिविधि गरिरहेका छन्। झापाको काँकरभिट्टा नाकाबाट 6 महिना यता भारतको ओरियन्स नेटवर्किङ कम्पनीका एजेन्टले जागिर लगाइदिने बहानामा सयौं महिलालाई भारत लगेको खुलेको छ।
विकट ठाउँका चाहिँ जो उहरू छन् तिनीहरूलाई चाहिँ लिएर चाहिँ नेटवर्किङ बिजनेसमा लगाइन्छ। धेरै लाखौँ लाख रुपियाँ चाहिँ तलब हुन्छ। जति गर्न सक्यो, जति सदस्य बनाउँछ त्यति धेरै तलब हुन्छ भनिकन चाहिँ उनीहरूले चाहिँ लिएर जाने गरेको पाइन्छ।
ओरियन्स नेटवर्किङ कम्पनीमा काम दिलाउने प्रलोभनमा नेपाली महिलालाई भारत लगेर होस्टेलमा बन्धक बनाउँदा मानव बेचबिखनको जोखिममा पर्न सक्ने मानव बेचबिखन विरुद्ध सक्रिय संस्थाहरू बताउँछन्।
शङ्का लागेर रोक्ने हो है। अनि हामीले यस्तो गर्नु हुँदैन, यसरी जानु हुँदैन, परिवारलाई सही जानकारी दिनुपर्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराहरू सबै कुरा आफूले प्रष्ट रूपले जानकारी लिएर मात्रै जानुपर्छ।
ओरियन्सका मुख्य कारोबारीले नेपाली युवा युवतीलाई सदस्य बनाएर पैसा असुलिसकेपछि बोनस र डायमन्ड पदवी बढाउने बहानामा आफ्नै नातागोता, फेसबुकका साथी र बेरोजगारलाई सदस्य बनाउने गरेको पाइएको छ।
भनेको नेपालमा राम्रोसँग अब किन भन्छन् यहाँनिर प्रोडक्टहरू राम्रो सबै कुरो छ भन्छन् होइन। अब यहाँनिर नेपालमा लान पाइन्न अनि त्यही भएर।
छिटो पैसा कमाइने भनेर लागेको। यसमा चाहिँ अब अरू ठाउँ गएर त अब धनी होइँदैन, अगाडि बढ्न सकिँदैन, तर यसमा चाहिँ अब छिटै नै पैसा कमाइन्छ, अगाडि बढ्न सकिन्छ, अब एउटा अब राम्रो लाइफ बाँच्न सकिन्छ भन्ने कुरोले यसमा लागेको हो भन्ने।
राम्रो प्रोडक्टहरू राम्रो हुन्छ। अब त्यस्तै उयो नेचुरल पेथीबाट उपचार हुन्छ, सबैलाई राम्रै हुन्छ। त्यो एलोपेथीभन्दा नेचुरल पेथी राम्रो हुन्छ भनेर।
15 दिनमा ओरियन्सको तालिमका नाममा भारत जान लागेका 45 महिलालाई काँकरभिट्टा नाकाबाट उद्धार गरी अभिभावकको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। प्रहरीले सीमावर्ती नाकामा बेचबिखन विरुद्ध क्रियाशील सङ्घ संस्थासँगको समन्वयमा जाँच कडा बनाएको छ।
जिल्लाका पूर्वी नाकाहरूलाई चेलीबेटी ओसार पसार गर्नका लागि प्रयोग गरिए पनि रोकथामका लागि कुनै उपाय अपनाइएको छैन। एभिन्युज खबरका लागि सन्तोष नेउपाने, झापा।